तिमी नआएको भए म जाँदैन थिएँ, यत्तिकै लाइभमा हुन्थ्यो। ऊ आउँदै नआउने बेलासम्म बस्ने हो म त।
नाटक
अनि
धेरै नाटक गर्ने होइन नाटक।
के को नाटक हो? आज त अनि लाइभ आएछ त आफै चाँडै बेलुका नआउने भएर कता बिहेमा कता जानु भने होइन, आउँदैन होला नि। मान्छे ह्याप्पी भएर म तिमी आएपछि ह्याप्पी भयो अरे।
जे भन्छ
हो त नि, जे देखेको त्यही त भन्छ नि, जे नि भन्छ नि। हजुर के गर्दै अनि?
बसिरहेको।
ए
अनि अरू भन।
अरू
भात खायो तिमीले?
खाए भनेर भन्दिनँ, आफू चाहिँ दिने होइन, केही खाने खाउँहरू केही छैन अनि खायो भने सोध्छ।
खायो भने सोध्छ अरे, अनि किन नखायो भने सोध्नु।
अनि खाना बोलाएको नि छैन, बनाएको नबना थाहा छैन, अनि खायो भने सोध्छ डाइरेक्ट। के भन्नु?
राजु त कामै गर्दैन क्या हो अरे, गर्छ छुट्टी कति दिन बाँकी अब?
अब म 10 मिनट बस्छु भन्छु।
डिप्रेसनमा जाला है राजु पछि भन्दैछ।
लु किन डिप्रेसन जान्छ र अझै लाइभ आएर?
डिप्रेसन गयो भने अब मलाई आइफोन ल्याइदिन्छ।
ए डिप्रेसनमा गएर ल्याउनु, त्यहाँनिर आइफोन पाउँछ?
अँ पाउँछ त।
जो नि आइफोन आइफोन मात्रै भन्छ आजकल।
त्यही हो।
आइफोन कुन? अब आजकल गऱ्यो भने त 17सम्म, अहिले पछि गयो भने 18।
18 अब 5-6 महिनापछि लन्च हुन्छ होइन? कति महिनापछि त? कसो नेपालमा भोटले बोक्छ नि 18।
4-5 महिना। भोटेले किनिदिन्छ अरे मलाई भन्दैछ है गाइज, योपालि अस्ति भन्दैछ। अनि मसँग माग्न आउँछ गाइज अरे पछि। मसँग माग्न आयो के हुँदैन, दिन्न भनिदिन्छु म त सिधै।
कसले? आइफोन के आइफोन मात्र होइन के के ल्याइदिन्छ।
के ल्याइदिन्छ अरे?
खै के भन्दैछ यहाँनिर गाइजहरूले?
आइफोन कभर, आइफोनको चार्जर, आइफोनको इयरबड। मलाई थाहा छ नि गाइज।
पानी पर्ला जस्तो भयो गाइज।
बेलुका आउँदैन आज लाइभ तिमी?
सकेसम्म आउने कोसिस गर्छु।
ए ठिक छ। अनि खाना बनाइसक्यो तिमीले?
खाइसक्यो।
खाइसक्यो? खान्छ जी चाची?
दामी जोडी छ है। तिम्रो लाइभ नहेरी निद्रा लाग्दैन अरे। त्यस्तो हुन्छ होला।
के अरे?
तिम्रो लाइभ नहेरी निद्रा लाग्दैन भन्दैछ।
हो र मेरो कि तिम्रो?
मेरो
हाम्रो ए
लाइभ
होला नि, बानी भयो होला नि त लाइभ हेर्ने। त्यहाँ आउनु पर्यो इयर्सको लागि भयो भने। हो त्यो त अरे फोटोको लागि थोरै थोरै जम्मा गरेर 19 प्रो म्याक्स भन्दैछ त्यो त।
9 18 होइन, अब निस्किनु 18 होइन र?
अब त 18 हो। सही भयो अरे। नङ काट्दै क्या? तिमीलाई चाहिँ पाल्नु मन लाग्दैन न? किनेर ल्याएर हाल्छ नि होइन?
भोटनी तिमीलाई स्याउ ल्याइदिने कि के भन्छ गाइज?
अब भोटु दिदीको उषा भएको नम्बर उसको हो र भनेर मक्कारे हाँस्दैछ फेरि। त्यो उसको लागि हो क्या, स्किन केयर प्रोडक्टको लागि बेच्नुको लागि चाहिन्छ भने कन्ट्याक्ट गर्नु होला। सिधै साँच्चै
देखाउनु छ त।
कति छ अहिले त? अनि भन्नै छ त नि।
कहिले मैले अहिले ल्याएन नि त।
अनि अस्तिको सिद्धि कि सिधै
सिद्धिसक्यो त्यो त।
ए।
अनि त्यो नल्याइ फेरि किन गर्नु भनेर अब ल्याएपछि गरौँ न भनेर।
अँ, ल्याएँ सिद्धि त।
अनि अर्डर गर्दा छैन, अनि के दिने?
अँ, त्यही त। भोटु भनेर यता बोलाएर सुन्छ त, यसले देख्छ त, उता गएर भन्नु न। रमाइलो छ।
रमाइलो छ जिन्दगी।
रमाइलो छ, रमाइलो छ त नि।
यो सबै अर्डर गरेर क्यान्सल गर्ने, कोही फोन उठाइदिने, यहाँ पनि त गाह्रो भयो मलाई। छैन।
जोइन हुँदा मात्रै रमाइलो छ नि।
अब त क्यास अन डेलिभरी गर्ने सबै। ए, क्यास अन डेलिभरी हो, सबै पे गर्ने पहिला, अनि बल्ल डेलिभरी गरिदिने। क्यास अन डेलिभरी गरेको होइन, कोड सिओडी गरेर सबै फोन उठाइदिने, कहिले फोन नउठाइदिने, कहिले क्यान्सल गरिदिने,
खराब हुन्छ।
दिमाग खराब भयो।
पहिला पेमेन्ट गरेपछि गर्ने हो नि।
अनि त्यो गर्छ, क्यास अन डेलिभरी गर्नु भन्छ, अनि त्यस्तो गर्छ, अनि त्यस्तो गरेर कहाँ हुन्छ साथीहरू?
त्यही त, ज्या हुन्छ नि, गाह्रो हुन्छ एकजनालाई कति ह्यान्डल गर्नुपर्छ नि। बर्थडे के भएर बर्थडे सिधै हिजो हेर्नु भएन। काम छैन छ अनि।
काममा जाऊ, काममा जाऊ।
अब जान्छु म एकछिनमा, 5 मिनटमा। उता जानु, उता गएर हेर्नु होटललाई सबजनाले। अब के गरेर बस्छ, गेम खेल्दैन कोही छैन, कोही छैन। बेलुका लाइभ आउँछ नि गाइस, किन नआउनु? ऊ चाहिँ आउँछ कि आउँदैन, भ्याएसम्म आउँछ अरे। अब गेम खेल्नु पर्ने छ तर अब म त जान्छु। बेस्ट टाइम हो, एकछिन आएको नि, अनि त्यही भएर कति भयो, 24 मिनट भएछ। आधी घन्टा जस्तो आइरहन्छ यो टाइममा गाइज म। यसै म्युट गरेँ, म्युट भइरहेको थियो। यो त बोल्दै हो कतिवटा म त हारेँ, कति नम्बरमा आयो ए मतलब के कोरियन ल्याङ्ग्वेजमा मेरो सेकेन्ड सिफ्ट 37। 10वटा काम छोडेर पनि एकचोटि हेर्न आउँछ हो र। Thank you ल।
के अरे?
10वटा काम छोडेर नि म हेर्न आउँछु रे, एकचोटि हेर्न आउँछु भन्छ नि त।
को?
काम छोडेर त नआउनु यो बिहार सरी। आफ्नो काममा इम्पोर्टेन्ट दिने हो गाइज। यो टिकटक लाइभ भनेर त एकछिन फ्री हुँदा आउने हो, रमाइलोको लागि आउने हो। मेन भने आफ्नो काममा फोकस गर्नु भनेर भन्ने मान्छे म, तर म टिकटकमा आउँछु धेरै, 20वटा काम छोडेर आउँछु अरे। तर हो त नि, आफ्नो मेन इम्पोर्टेन्ट कामलाई फोकस दिनुमा यसो कहिलेकाहीँ आउनु, टाइम हुँदा आउनु।
आफूले भनिरहेको।
मलाई नि भनेको बिहार सरलाई नि। काममा त यार। हस्, thank you.
त्यो बहिनीको मायाले आएको भन्नु नि रे। म त हो नि त अनि।
मेरो नानीको स्कुल गइसक्यो दिदी।
स्कुल आजबाट त होइन? राम्रो रहेछ, कहिले पनि कसैको नजर नलाग्नु। Thank you so much. ल 40वटा काम छोडेर आउँछु रे, बढ्दैछ फेरि। हस् हस्, पहिला काम गर्नु अनि आउनु न, कि काम गर्दै मिल्यो भने आउनु।